नमस्कार। समाजका लुकेका समस्या उजागर गर्ने, जनताका सवाललाई बुलन्द बनाउने र राष्ट्रिय महत्त्वका विषयमा गहिरो विश्लेषण गर्ने विशेष कार्यक्रम हाम्रो सरोकारमा सम्पूर्णलाई हार्दिक स्वागत छ। म मीरा साउद। नेपाली राजनीतिमा पछिल्लो समय ओली प्रचण्ड बीचको एकता वा सहकार्यको विषयले पुनः चर्चा पाइरहेको छ। दुई ठूला कम्युनिस्ट घटकहरू मिल्नु आफैमा नराम्रो विषय त होइन, तर विगतको अनुभव र वर्तमानको इसारालाई हेर्ने हो भने यो एकता केवल सत्ता प्राप्तिको भर्याङ मात्र बन्ने हो कि भन्ने आशंका सर्वत्र व्याप्त छ। कुनै पनि राजनीतिक मिलनको सार्थकता त्यसले समाजमा ल्याउने सकारात्मक परिवर्तन र नागरिकको जीवनस्तरमा गर्ने सुधारले मात्रै पुष्टि गर्छ। विगत केही वर्षदेखि नेपाली राजनीति विभिन्न काण्ड र विवादले थलिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी, बहुमूल्य सरकारी जग्गा हडप्ने प्रपञ्च र सार्वजनिक निकायहरूमा हुने दलीय भागबण्डाले राज्यका अङ्गहरूलाई निकम्मा बनाएका छन्। यस्तो अवस्थामा हुन लागेको दलगत एकताले यी विकृतिलाई ढाकछोप गर्ने रणनीति अख्तियार गर्छ कि यिनको जरा उखेल्ने संकल्प गर्छ, यो आजको मुख्य प्रश्न हो। यदि एकताको उद्देश्य केवल शक्तिशाली बनेर छानबिनलाई मत्थर पार्ने हो भने त्यो जनताप्रतिको ठूलो घात हुनेछ। विगत 3 दशकदेखि आलैपालो सत्तामा पुगेका यी दलहरूले आज जनतालाई हामी फेरि मिल्दैछौँ भन्नु अघि हिजो किन छुट्यौँ र सत्तामा हुँदा के गर्यौँ भन्ने प्रश्नको उत्तर दिनैपर्छ। कृषि प्रधान देश भनिए पनि किसानले समयमा मल र बिउ नपाउनु, शिक्षा र स्वास्थ्य जस्ता मौलिक हकहरू व्यापारिक वस्तु बन्नु र लाखौं युवा जनशक्ति परदेशिनुले नेतृत्वको असफलतालाई उजागर गर्छ। त्यसैले अबको एकता केवल शब्दको जालझेल मात्र नभई विगतका गल्तीहरूको इमान्दार आत्मसमीक्षामा आधारित हुनुपर्छ। नेपालको विकास नहुनुमा केवल नीति मात्र दोषी छैनन्, बरु कार्यान्वयन गर्ने नियत र प्रणालीमा समस्या छ। नातावाद, कृपावाद र गुटगत स्वार्थले योग्यतालाई पाखा लगाएको छ। दलहरूले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएका संस्थाहरू आज धराशयी बनेका छन्। के अब ओली प्रचण्ड बीच हुने एकताले यी संरचनागत व्यथिति अन्त्य गर्ने साहस राख्छ? उत्पादनमुखी अर्थतन्त्रको साटो आयातमा निर्भर रहेर कमिसनको खेती गर्ने प्रवृत्तिको अन्त्य नभएसम्म जुनसुकै नामको एकता भए पनि त्यसले सर्वसाधारणको चुलोमा खुसी ल्याउन सक्दैन। संक्षेपमा भन्नुपर्दा एकता हुनु ठुलो कुरा होइन, बरु एकतापछि गरिने काम र त्यसले दिने परिणाम भने ठुलो हो। नेतृत्वले कुर्सीका लागि होइन, देशको भविष्यका लागि मिल्ने साहस देखाउनुपर्छ। बाँकी यो रिपोर्टमा। नेपाली राजनीतिको रंगमञ्चमा विगत 3 दशकदेखि केन्द्र बिन्दुमा रहँदै आएका दुई पात्र हुन् केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड। सिद्धान्तभन्दा बढी सत्ताको जोड घटाउमा अभ्यस्त यी दुई नेता यति बेला भने आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कठिन मोडमा आइपुगेका छन्। नयाँ राजनीतिक शक्तिहरूको उदय र पुराना दलप्रतिको जनवितृष्णाले गर्दा यी चतुर खेलाडीहरू यति बेला रक्षात्मक अवस्थामा पुगेका छन्। कुनै समय एक अर्कालाई देखि सहन नसक्ने र सार्वजनिक मञ्चबाटै तल्लो स्तरको आलोचनामा उत्रिने ओली र प्रचण्ड बीचको सामीप्यता कुनै वैचारिक मिलन नभई केवल अस्तित्व रक्षाको बाध्यकारी कदम रहेको टिप्पणी हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन शाहको नेतृत्वमा बढ्दै गएको जनलहरले पुराना दलहरूको जग हल्लाइदिएको छ। निर्वाचनमा बेहोर्नु परेको नमिठो हार र आफ्नै सुरक्षित गढ मानिएका क्षेत्रहरू समेत गुमेपछि यी नेताहरूका लागि अब एकता बाहेक अर्को जीवनबुटी बाँकी छैन। अहिलेको विकसित राजनीतिक घटनाक्रमको एउटा मुख्य कडी भ्रष्टाचार विरुद्धको सरकारी सक्रियता हो। बालेन शाह नेतृत्वको सरकारले पुराना भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि दशकौंदेखि सत्ताको बागडोर सम्हाल्दै आएका नेताहरूमा त्रास फैलिएको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा आफ्ना प्रभावशाली नेताहरू पक्राउ पर्न थालेपछि ओली र प्रचण्डले यसलाई व्यक्तिको मुद्दा भन्दा पनि प्रणालीमाथिको प्रहारका रूपमा व्याख्या गर्न थालेका छन्। यो एकता वास्तवमा मुलुक बनाउनका लागि नभई सम्भावित कानुनी कारबाहीबाट जोगिने सामूहिक सुरक्षा कवच बनाउने प्रपञ्च मात्र देखिन्छ। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली यति बेला आफ्नै सहकर्मीहरूबाट घेरिएका छन्। पार्टीभित्रैबाट नेतृत्व परिवर्तनको आवाज उठ्नु र प्रभावशाली नेताहरूले ओलीको विकल्प खोज्न थाल्नुले उनको शक्ति क्षीण हुँदै गएको संकेत गर्छ। यस्तो अवस्थामा प्रचण्डसँगको सहकार्यलाई अघि सारेर ओलीले एकातर्फ वामपन्थी एकताको भावनात्मक कार्ड खेलेका छन् भने अर्कोतर्फ पार्टीभित्रकै विद्रोही स्वरहरूलाई दबाउने रणनीति अख्तियार गरेका छन्। यो एकताको चर्चाले पार्टीका आन्तरिक समस्याहरूलाई ओझेलमा पार्ने र आफ्नो पद सुरक्षित राख्ने ओलीको मुख्य दाउँ देखिन्छ। विगतको इतिहासलाई हेर्ने हो भने ओली र प्रचण्ड बीचको सम्बन्ध घाम र छाया जस्तै अस्थिर छ। 2074 सालको करिब 2/3 जनमतलाई जोगाउन नसक्नु र व्यक्तिगत अहमका कारण पार्टी नै विभाजन हुनुले यिनीहरू बीच विश्वासको खडेरी छ भन्ने प्रश्न पार्छ। एमाले महासचिव शंकर पोखरेल र नेता गोकुल बास्कोटाका पछिल्ला टिप्पणीहरूले पार्टीको दोस्रो तहको नेतृत्व अझै पनि यो एकताप्रति विश्वस्त छैन भन्ने देखाउँछ। पटक पटक फुटेको हाँडी जोड्ने प्रयास भन्दै आफ्नै नेताहरूले व्यङ्ग्य गर्नुले यो सहकार्य दिगो हुनेमा ठूलो संशय पैदा भएको छ। अहिले देखिएको ओली र प्रचण्डको मिलन केवल आगामी निर्वाचनलाई लक्षित गर्ने र वर्तमान सरकारको काम कारबाहीमा अवरोध सृजना गर्ने उद्देश्यमा केन्द्रित देखिन्छ। जनताले नयाँ विकल्प खोजिरहेको समयमा पुरानै अनुहारले गर्ने स्वार्थको एकताले कति सार्थक परिणाम दिन्छ त्यो भविष्यकै गर्भमा छ। यदि यी नेताहरूले विगतका गल्तीहरूको इमान्दार आत्मसमीक्षा नगरी केवल सत्ता जोगाउनकै लागि मात्रै हात मिलाएका हुन् भने यसले उनीहरूको राजनीतिक अवसानलाई रोक्नुको साटो झन चाँडो निम्त्याउने निश्चित छ। यो एकता वैचारिक धरातलमा उभिएको नभई संकटको साथीका रूपमा मात्रै देखिएकाले यसले नेपाली राजनीतिमा कुनै ठोस परिवर्तन ल्याउने सम्भावना न्यून छ। यो त केवल डुब्न लागेका दुई यात्रीले एक अर्काको हात समातेर बाँच्न गरेको अन्तिम कोसिस मात्रै हो। काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापित गरिएका सुकुम्बासीहरूलाई सरकारले हाल विभिन्न चारवटा अस्थायी आश्रय स्थलहरूमा राखेको छ। प्रीतिपुर, इचङ्गु नारायण, खरिपाटी र धुलीखेलका यी शिविरहरूमा 388 परिवार कष्टकरपूर्ण रूपमा जीवन बिताइरहेका छन्। सरकारले उनीहरूलाई त्यहाँबाट पनि हटाउन 5 दिनको समय सीमा तोकेको थियो। पछि चौतर्फी विरोध भएपछि 7 दिन थपिएको हो। तर सरकारको मुख्य जोड उनीहरूको स्थायी व्यवस्थापन भन्दा पनि जसरी भए पनि ती ठाउँहरू खाली गराउनेतर्फ केन्द्रित देखिन्छ। तर सुकुम्बासीहरूलाई उचित व्यवस्थापन नगरी होल्डिङ सेन्टरबाट हटाउन लागेको भन्दै सरकारवालाहरूले विरोध जनाइरहेका छन्। नदी किनारबाट हटाउँदा 60 दिनभित्र व्यवस्थापन गर्ने भन्दै होल्डिङ सेन्टरमा राखिएको, तर अहिले व्यवस्थापन नै नगरी होल्डिङ सेन्टरबाट पनि हटाउन लागेको उनीहरूको गुनासो छ। उनीहरूले स्थायी विकल्प नदी वा बसोबास गर्ने ठाउँ नदेखाई जबरजस्ती रूपमा होल्डिङ सेन्टरबाट निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी समेत दिइसकेका छन्। सुकुम्बासी बस्ती भत्काएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउनेको संख्या 2608 जना रहेको थियो, जसमध्ये 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसिरहेका छन्। सरकारले विस्थापित परिवारलाई एकमुष्टै 25,000 र मासिक रूपमा 15,000 रुपैयाँ दिने निर्णय त गरेको छ। तर पहिलो नजरमा यो ठूलो रकम जस्तो देखिए पनि काठमाडौँ जस्तो महँगो सहरमा यसको वास्तविकता भने बेग्लै छ। काठमाडौँ उपत्यकामा एउटा सानो कोठाको भाडा र बिजुली पानीको खर्च मात्रै पनि 15,000 भन्दा बढी पुग्छ। यस्तो अवस्थामा सरकारले दिने मासिक रकमले परिवारको गाँस र बास दुवै धान्न असम्भव प्राय छ। नगद बाँड्नु भनेको समस्यालाई केही समयका लागि पन्छ्याउनु मात्रै हो, यो स्थायी समाधान भने पक्कै पनि होइन। पैसा सकिएपछि ती परिवारहरू फेरि सडकमै पुग्ने निश्चित छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले रकम वितरण गरेपछि सुकुम्बासीलाई बलपूर्वक भए पनि निकाल्ने चेतावनी दिइसकेको छ। समितिका अध्यक्षको भनाइले पनि के स्पष्ट पार्छ भने सरकार सुकुम्बासीलाई मानवीय सङ्कटका रूपमा भन्दा पनि बाधाका रूपमा हेरिरहेको छ। अर्कोतर्फ सुकुम्बासीले पहिले स्थायी आवास अनि मात्रै विस्थापितको माग राखेर गरिरहेको आन्दोलनले उनीहरूको अस्तित्वको लडाईँलाई दर्शाउँछ। बाँकी यो रिपोर्टमा।
बालेन सरकारको धोका, सरकार विरुद्ध सुकुम्बासी सडकमा। सत्ता र शक्तिको उन्मादमा चलेको डोजर आतंकपछि आफ्नै घरबार गुमाएका सुकुम्बासीहरू अहिले फेरि अर्को सङ्कटमा परेका छन्, जसलाई यो सरकारले 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने आश्वासन दिँदै होल्डिङ सेन्टरमा राख्यो। आज तिनै नागरिकलाई केही हजार रुपियाँ थमाएर आफ्नो व्यवस्था आफै गर भन्ने आदेश दिँदैछ। के यो लोकतन्त्र हो? पक्कै पनि होइन। यो त बालेन सरकारको गैर जिम्मेवार, अमानवीय र गरिब माथिको अर्को क्रूर अन्याय हो। सत्ता परिवर्तन भयो, अनुहारहरू फेरिए, मन्त्रीहरू फेरिए, भाषण फेरियो, तर गरिब नागरिकको नियति फेरिएन। बरु सुकुम्बासीको पीडा झन गहिरिँदै गएको छ। डोजर चलाएर घर भत्काउँदा छिट्टै व्यवस्थापन गर्छौ भन्ने यो बालेन सरकार अहिले त्यही बाचा बिर्सिएर होल्डिङ सेन्टरमै आश्रित परिवारलाई बाहिर निकाल्न हतारिएको छ। राज्यले संरक्षण दिनुपर्ने नागरिकमाथि नै राज्यको दबाव बढ्नु आफैमा गम्भीर प्रश्न हो। के यो सरकार गरिबहरूलाई लखेटेर उनीहरूको आँसुमाथि महल ठडाउन चाहन्छ? शनिबार काठमाडौँ उपत्यका भित्रका विभिन्न होल्डिङ सेन्टरमा बसिरहेका विस्थापित सुकुम्बासीहरू सडकमा उत्रिए। उनीहरूको माग कुनै विलासिता होइन, बस्नका लागि सुरक्षित ठाउँ, आफ्ना बालबालिकाको भविष्य र सरकारले दिएको वचन पूरा गरियोस् भन्ने मात्रै हो। तर यो बालेन सरकारको जवाफ भने एउटै छ, 25,000 रुपियाँ लिएर होल्डिङ सेन्टर छाड्नुस्। आन्दोलनमा उत्रिएका सुकुम्बासीहरूको आक्रोश स्पष्ट देखिन्छ। बिना विकल्प लखेट्न पाइँदैन, 25,000 रुपियाँ चाहिँदैन, बस्ने ठाउँ चाहिन्छ। पहिले घर देऊ, त्यसपछि मात्रै होल्डिङ सेन्टर छाड्छौँ भन्ने नाराले यो बालेन सरकारको निर्णयप्रति उनीहरूको असन्तुष्टि प्रष्ट देखाएको छ। उनीहरूको प्रश्न पनि सिधा छ, आखिर सरकारले नै विस्थापित बनाएका नागरिकलाई फेरि सडकमा पुर्याउने अधिकार कसले दियो? यो अधिकार बालेन सरकारलाई कसले दियो? यो बालेन सरकारले सुरुमा 15 दिनभित्र स्थानीय व्यवस्थापन गरिने भन्दै विभिन्न स्थानमा होल्डिङ सेन्टर स्थापना गरेको थियो। तर 2 महिना भन्दा बढी बितिसक्दा पनि न त स्थानीय बासको टुङ्गो लागेको छ, न जग्गाको, न पुनर्स्थापनाको। उल्टै अहिले समय सकियो, अब निस्कनुहोस् भन्ने अल्टिमेटम सुनाइँदैछ। बाचा गर्ने यो सरकार आफै बाचा तोडेर नागरिकमाथि जिम्मेवार पन्छाउन खोजेको आरोप अहिले झन बलियो बन्दै गएको छ। यो त स्पष्ट धोका हो। यो सरकारले प्रत्येक परिवारलाई 25,000 रुपियाँ र 3 महिनासम्म मासिक 5,000 रुपियाँ घर भाडा सहयोग गर्ने प्रस्ताव अघि सारेको छ। तर काठमाडौँ उपत्यकामा 5,000 रुपियाँले एउटा कोठा समेत पाउन मुस्किल छ। अझ विस्थापित, बेरोजगार र आर्थिक रूपमा कमजोर परिवारलाई घरधनीले सजिलै डेरा दिने अवस्था पनि छैन। यस्तो अवस्थामा यो राहत भन्दा बढी बालेन सरकारको जिम्मेवारीबाट उम्किने प्रयास हो। यो गरिब माथिको क्रूर मजाक हो। अझ गम्भीर कुरा त के छ भने होल्डिङ सेन्टरमा बसिरहेका परिवारहरूले 2 महिनादेखि सामान्य नागरिकले पाउने आधारभूत सुविधा पनि पाउन सकेका छैनन्। स्वास्थ्य, शिक्षा, रोजगारी र सम्मानजनक जीवन सबै विषय ओझेलमा परेका छन्। धेरैको गुनासो छ, आफूहरूलाई नागरिक होइन कैदी सरह व्यवहार गरिएको छ। यस्तो अवस्थामा राज्यले पुनर्स्थापनालाई प्राथमिकता दिनुपर्नेमा उल्टै होल्डिङ सेन्टर खाली गराउने दबाब दिनु मानव संवेदना माथिकै प्रहार हो। यो बालेन सरकारको मानवीयता माथिकै प्रश्न हो। यता भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल भने संसदको रोस्टमबाट असारको तेस्रो सातादेखि लाल पूर्जा वितरण सुरु हुने आश्वासन दोहोऱ्याइरहेकी छन्। तर होल्डिङ सेन्टरमा रहेका विस्थापित परिवारहरू भन्छन्, न त कसैले लगत सङ्कलन गरेको छ, न जग्गा देखाएको छ, न पुनर्स्थापनाको स्पष्ट योजना सुनाएको छ। भाषणमा आश्वासन धेरै छन्, तर व्यवहारमा केही पनि देखिएको छैन। यो त जनतालाई भ्रममा राख्ने काम मात्र हो। यो बालेन सरकारले सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रममा व्यवस्थापन भइरहेको छ भन्ने सन्देश दिइरहेको छ, तर होल्डिङ सेन्टरमा बस्ने नागरिकहरूको अनुभव भने त्यसको ठिक उल्टो छ। उनीहरूका अनुसार सरकारी अधिकारीहरू बारम्बार फारम भर्न दबाब दिन्छन्, तर त्यसपछि हुने व्यवस्थापन बारे कुनै स्पष्टता दिँदैनन्। अर्थात् प्रक्रिया छ तर परिणाम छैन। यो जनतालाई झुकाउने र अल्झाउने रणनीति मात्रै हो। सबैभन्दा ठुलो प्रश्न अहिले यही हो, यदि यो बालेन सरकारसँग दीर्घकालीन पुनर्स्थापनाको योजना नै थिएन भने किन डोजर चलाइयो? किन हजारौं मानिसलाई घरबार विहीन बनाइयो? र यदि योजना थियो भने आजसम्म किन भएन। राज्यको बल प्रयोग गरेर नागरिकलाई विस्थापित गर्ने अनि केही हजार रुपियाँ दिएर जिम्मेवारी समाप्त भएको ठान्ने प्रवृत्ति लोकतान्त्रिक शासनको होइन। यो त स्पष्ट रूपमा प्रशासनिक असफलता, राजनीतिक निकम्मापन र गरिब मारा मानसिकताको संकेत हो। अहिले काठमाडौँ, भक्तपुर र काभ्रेका 7वटा होल्डिङ सेन्टरमा सयौं परिवार अझै यो सरकारकै भरमा बसिरहेका छन्। उनीहरू स्पष्ट शब्दमा भन्छन्, स्थायी बासको सुनिश्चितता नभएसम्म होल्डिङ सेन्टर छाड्ने छैनौँ। उनीहरूको माग केवल एउटा छ, बाचा पुरा गरियोस्, सम्मानजनक पुनर्स्थापना गरियोस् र यो बालेन सरकार आफ्नो जिम्मेवारीबाट भाग्ने होइन, नागरिकप्रति उत्तरदायी बनेर देखाओस्। यो बालेन सरकारले बुझ्नुपर्छ, घर भत्काउन सजिलो हुन्छ, तर एउटा परिवारको जीवन पुनर्निर्माण गर्नु राज्यको कर्तव्य हो। यदि त्यो कर्तव्यबाट यो सरकार पछि हट्छ भने यो केवल सुकुम्बासीको सङ्कट होइन, राज्यको नैतिकता र शासन क्षमतामाथि उठेको गम्भीर प्रश्न हुनेछ। यो सरकारले जनताको शक्तिलाई कम नआकोस्।
नेपालको सेयर बजार नेप्से पछिल्लो समय उतार चढावपूर्ण मन्दीबाट गुज्रिरहेको छ, जहाँ परिसूचक 2950 को उच्च बिन्दुबाट घटेर 2649.51 को आसपास आइपुगेको छ। नयाँ सरकार र बजेट घोषणापछिका दिनहरूमा लगानीकर्ताहरूले करिब 4 खर्ब 71 अर्ब रुपैयाँ बराबरको पुँजी गुमाएका छन् भने चालु आर्थिक वर्षको 11 महिनामा पुँजीगत लाभकर सङ्कलन गत वर्षको सोही अवधिको तुलनामा 37.5% घटेर 9.54 अर्ब रुपैयाँमा सीमित बनेको छ। बजारमा तरलता अर्थात् लगानी योग्य रकम पर्याप्त भएर ब्याजदर निकै सस्तो हुँदा पनि अर्थमन्त्रीको कर वृद्धिको नीति तथा नियामक निकायहरूको कडा छानबिनका कारण लगानीकर्ताको मनोबल खस्किएको छ। यद्यपि अर्थमन्त्री वाग्लेको आश्वासन, मार्जिन ल्यान्डिङको सहज कार्यान्वयन र 55 भन्दा बढी ब्रोकर कम्पनीहरूलाई मार्जिन ऋण दिने अनुमतिले आगामी दिनमा बजारमा नयाँ पुँजी प्रवाह भई सुधार आउने भन्ने अपेक्षा गरिएको छ। विस्तृतमा यो रिपोर्ट।
नेपाली पुँजी बजारको ऐना मानिने नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक पछिल्लो समय लगातार ओह्रालो लाग्दा आम लगानीकर्ताको मनोबल नराम्ररी खस्किएको छ। नयाँ सरकार गठन र आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य सार्वजनिक भएता बजारले लय समात्नुको साटो उल्टो गति लिएको छ। करिब 2950 बिन्दुको उचाइमा पुगेको नेप्से परिसूचक पछिल्ला महिनाहरूमा 300 अङ्कभन्दा बढीले सञ्चित हुँदै 2649.51 को बिन्दुमा झरेको छ। यो गिरावटका कारण समग्र बजार पुँजीकरणमा झण्डै 4 खर्ब 71 अर्ब रुपैयाँ बराबरको लगानीकर्ताको सम्पत्ति घटेको तथ्याङ्कले देखाउँछ। बजारको यो सुस्तीले गर्दा चालु आर्थिक वर्षको 11 महिनामा सरकारले सङ्कलन गर्ने पुँजीगत लाभकर समेत गत वर्षको 15.27 अर्बको तुलनामा 37.5% घटेर 9.54 अर्ब रुपैयाँमा खुम्चिएको छ। वित्तीय बजारमा पर्याप्त तरलता अर्थात् लगानी योग्य रकम उपलब्ध नहुनु र बैंकहरूको ब्याजदर इतिहासकै सस्तो बिन्दुमा ओर्लिनु सेयर बजारका लागि अनुकूल वातावरण मानिन्छ। तर हालको अवस्थामा यो सिद्धान्तले काम गरेको देखिँदैन। बजार विश्लेषकहरूका अनुसार वर्तमान सङ्कट तरलता अभावका कारण नभई लगानीकर्ताको विश्वासको सङ्कट र नीतिगत अलमलका कारण उब्जिएको हो। सरकारले बजेट मार्फत पुँजीगत लाभकरलाई अन्तिम कर घोषणा गरेर स्पष्टता दिन खोजे पनि अर्कोतर्फ अल्पकालीन र दीर्घकालीन लगानीकर्ताको करको दरलाई बढाएर क्रमशः 7.5 र 10% पुर्याइएपछि बजारमा नकारात्मक सन्देश गएको छ। यसका साथै धितोपत्र बोर्ड तथा नियामक निकायहरूबाट विभिन्न ब्रोकर कम्पनी र भित्री कारोबार अर्थात् इनसाइडर ट्रेडिङमाथि भइरहेको कडा छानबिनका कारण ठूला लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा बस्दा बजारको दैनिक कारोबार रकम औसत 4 अर्ब रुपैयाँमा सीमित हुन पुगेको छ। बजारमा देखिएको यो निराशाजनक परिस्थितिका बीच अर्थमन्त्रीले भने लगानीकर्तालाई नआत्तिन र बजारको दीर्घकालीन सुधारप्रति विश्वस्त रहन निरन्तर आश्वासन दिँदै आएका छन्। अर्थमन्त्रीले ब्रोकर एसोसिएसन र लगानीकर्ताका प्रतिनिधिहरूसँगको भेटमा पुँजी बजारको विकासका लागि नीतिगत गाँठो फुकाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्।
बजार सुधारका लागि अहिले संरचनात्मक प्रयासहरू पनि भइरहेका छन्। बजारमा नयाँ उपकरणको रूपमा मार्जिन लेन्डिङ अर्थात् ब्रोकर मार्फत प्रवाह हुने सेयर कर्जालाई व्यवस्थित बनाइँदैछ। हालसम्म 55वटा ब्रोकर कम्पनीहरूले मार्जिन कर्जा प्रदान गर्ने अनुमति पाइसकेका छन् भने बाँकी कम्पनीहरू प्रक्रियामा छन्। यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आउँदा बजारमा ठूलो मात्रामा संस्थागत पुँजी प्रवाह हुने र यसले नेप्सेलाई पुनः गतिशील बनाउने विश्वास नियामक निकायको छ। नीतिगत स्थिरता र लगानीकर्ताको विश्वास पुनर्जागृत नभएसम्म बजारले बलियो फड्को मार्न नसक्ने भएकाले आगामी मौद्रिक नीति र नियामकका कदमहरू बजारका लागि निर्णायक हुने देखिन्छ।
सरकारले सवारी तथा यातायात व्यवस्था ऐनलाई परिमार्जन गर्दै ट्राफिक नियम उल्लङ्घनमा निकै कठोर जरिवाना प्रस्ताव गरिसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको यस नयाँ विधेयकको मस्यौदाले सडक अनुशासन कायम गर्ने उद्देश्य राखे पनि यसका व्यावहारिक पक्षहरूलाई लिएर भने बहस चुलिएको छ। नयाँ नियममा सानो गल्तीदेखि गम्भीर लापरवाहीसम्मलाई समेटेर जरिवाना तोकिएको छ। प्रस्तावमा निर्धारित स्थान अर्थात् जेब्रा क्रसिङ वा आकाशे पुल बाहेक अन्यत्रबाट बाटो काटेमा 500 रुपैयाँ जरिवाना हुनेछ। सवारीको सिसाभित्र नदेखिने गरी कालो बनाएमा वा अपारदर्शी वस्तु राखेमा सबैभन्दा धेरै 1 लाख रुपैयाँ जरिवानाको प्रस्ताव समेत गरिएको छ। साथै सवारीको आकार अनुसार 25,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना तोकिएको छ। निर्धारित गतिभन्दा तीव्र चलाउनेलाई मात्रै होइन, अति सुस्त गतिमा सवारी चलाएर अवरोध गर्नेलाई पनि 3,000 देखि 5,000 रुपैयाँसम्म जरिवाना हुनेछ। सार्वजनिक सवारीले तोकेको सिटभन्दा बढी यात्री बोकेमा 5,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म जरिवाना पर्नेछ। यस नीतिको सबैभन्दा ठूलो आलोचना सडकको व्यवस्थालाई लिएर भइरहेको छ। विज्ञहरूका अनुसार सरकारले सडकमा पर्याप्त सङ्केत चिन्हहरू, जेब्रा क्रसिङ, आकाशीय पुल र खाल्डा खुल्डी रहित सडकको व्यवस्था नगरी सिधै जरिवाना बढाउनु न्यायोचित देखिँदैन। पैदल यात्रीका लागि हिँड्ने सुरक्षित पेटी अर्थात् फुटपाथ नभएको अवस्थामा उनीहरूलाई जरिवाना तिराउनु अव्यवहारिक हुन सक्छ। कुनै पनि देशको कानुन बनाउँदा त्यहाँका नागरिकको औसत आम्दानीलाई आधार मानिन्छ। नेपालका सर्वसाधारणको न्यूनतम तलब र आय स्रोतको तुलनामा 1 लाखसम्मको जरिवाना निकै उच्च छ। जरिवानाको रकम यति धेरै हुनुले सर्वसाधारणमा त्रास फैलाउने र यसले भ्रष्टाचार वा अनधिकृत लेनदेनलाई समेत बढावा दिन सक्ने जोखिम पनि रहन्छ। प्रस्तावित कानुन अनुसार प्रहरीका तल्लो तहका कर्मचारीलाई पनि ठूलो रकम जरिवाना गर्ने अधिकार दिइँदैछ। प्रविधिको प्रयोग जस्तै सीसी क्यामेरा वा राडर गन बिना नै हचुवाका भरमा जरिवाना तोकिँदा चालक र प्रहरी बीच नै द्वन्द्व बढ्ने सम्भावना रहने पनि विश्लेषण भइरहेको छ। विस्तृतमा यो रिपोर्ट। सरकारले सवारी दुर्घटना न्यूनीकरण र यातायात क्षेत्रलाई व्यवस्थित बनाउने उद्देश्यले जरिवाना भारी वृद्धि गर्ने प्रस्ताव अघि सारेको छ। पूर्वाधार विकास मन्त्रालयले तयार पारेको सवारी तथा यातायात व्यवस्था विधेयकमा विभिन्न कसुरका लागि हालको तुलनामा उल्लेखनीय रूपमा बढी जरिवाना तोक्ने प्रस्ताव गरिएको छ। मन्त्रालयले तयार पारेको विधेयक हाल राय सुझावका लागि भन्दै कानून मन्त्रालयमा पठाइएको छ। प्रस्तावित व्यवस्था अनुसार मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकलाई 25,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यसैगरी सवारी चलाउँदा मोबाइल फोन प्रयोग गरेमा 10,000 रुपैयाँ जरिवाना लाग्नेछ भने सवारी साधनमा अपारदर्शी सिसा राखेमा वा सिसामा अन्य वस्तु प्रयोग गरी बाहिरबाट भित्र नदेखिने बनाइएमा 1 लाख रुपैयाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। निर्धारित सुरक्षित गति सीमा भन्दा बढी गतिमा सवारी चलाउनेलाई 25,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था पनि मस्यौदामा राखिएको छ। यो प्रस्तावलाई लिएर भने यति बेला विभिन्न कोणबाट टीका टिप्पणीहरू हुन थालेका छन्। यति ठूलो जरिवाना रकमले सर्वसाधारण नागरिक मारमा पर्ने भन्दै यसको विरोध समेत भइरहेको छ भने संसदमै पनि यसको विरोध भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले राज्यका निकायलाई पनि नागरिक सरह कानुनी दायरामा ल्याउनु पर्ने माग राखे। ट्राफिक नियम उल्लङ्घन गरी नागरिकलाई जरिवाना तिराउने व्यवस्था भए सडकमा खाल्डा, बिग्रिएको ट्राफिक बत्ती, नबलेको सडक वा ढिलो सेवा दिने सरकारी निकायलाई पनि आर्थिक दण्ड हुने कानून आवश्यक रहेको उनको भनाइ थियो। साथै सडकको लापरवाहीका कारण दुर्घटना भए सम्बन्धित निकाय र निर्माण कम्पनीलाई कानूनी रूपमा जिम्मेवार बनाउनु पर्ने उनको माग थियो।
नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने, म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने।
सरकारले राखेको यो प्रस्तावले सुरक्षा भन्दा पनि राजस्व संकलन र सर्वसाधारणमाथि आर्थिक बोझ थप्ने भन्दै व्यापक बहस सृजना गरेको छ। विधेयकमा प्रस्तावित जरिवानाको दर नेपाली नागरिकको औसत आयको तुलनामा अत्यन्तै उच्च देखिन्छ। सामान्य गल्तीमा समेत हजारौं रुपैयाँ र कतिपय अवस्थामा 1 लाख रुपैयाँसम्म जरिवाना तोकिनु दण्ड र कसुरबीचको सन्तुलन नमिलेको देखिन्छ। यति ठूलो जरिवानाले मध्यम र न्यून वर्गीय चालकहरूलाई चरम आर्थिक संकटमा धकेल्न सक्ने चिन्ता बढेको छ। पैदल यात्रीलाई जथाभावी रूपमा बाटो काटेको खण्डमा 500 रुपैयाँ जरिवाना गर्ने प्रस्ताव अव्यावहारिक देखिन्छ। नेपालका सडकहरूमा पर्याप्त जेब्रा क्रसिङ, आकाशे पुल र सुरक्षित पेटीहरूको अभाव छ। पूर्वाधार नै नबनाई नागरिकलाई दण्डित गर्नु न्यायोचित मानिँदैन। राज्यले पहिले सुरक्षित हिँड्ने वातावरण सुनिश्चित गर्नुपर्छ, त्यसपछि बल्ल नियम पालना गराउन उपयुक्त हुन्छ। जब जरिवानाको रकम अत्याधिक महँगो हुन्छ तब सडकमा चालक र ट्राफिक प्रहरीबीच लेनदेन वा घुसखोरी बढ्ने जोखिम पनि रहन्छ। चालकले ठूलो रकमको रसिद काट्नुभन्दा थोरै रकम दिएर उन्मुक्ति खोज्ने प्रवृत्ति बढ्न सक्छ, जसले गर्दा कानूनको वास्तविक उद्देश्य नै ओझेलमा पर्न सक्छ। संसदमा सांसदले उठाएको माग अत्यन्तै सान्दर्भिक छ। यदि नागरिकले नियम मिच्दा भारी जरिवाना तिर्नुपर्छ भने खाल्डाखुल्टी सडक, नबल्ने सडक बत्ती र अव्यवस्थित सडकका कारण हुने दुर्घटनाको जिम्मेवारी कसले लिने? सडकको दुरावस्थाले गर्दा हुने क्षतिमा सरकार वा सम्बन्धित निकाय पनि जरिवाना हुनुपर्ने द्विपक्षीय जवाबदेहिताको अवधारणा यहाँ आवश्यक देखिन्छ। लामो दूरीको सवारीमा 8 घण्टामा चालक फेर्नुपर्ने र मादक पदार्थ सेवनमा कडाई गर्ने प्रस्ताव भने स्वागत योग्य छ। यसले सडक सुरक्षामा सुधार ल्याउन सक्छ। तर जरिवानालाई सुधारको माध्यम बनाउनुको साटो आतंकको माध्यम बनाइनु हुँदैन। सडक अनुशासन कायम गर्न जरिवाना आवश्यक छ, तर यो व्यावहारिक, न्यायसंगत र नागरिकको क्षमता अनुसार हुनुपर्छ। सरकारले जरिवाना असुल्ने नीति लिनु अघि सडकको स्तर उन्नति, उचित संकेत चिन्हको व्यवस्था र ट्राफिक लाइटहरूको नियमित सञ्चालनमा ध्यान दिन जरुरी हुन्छ। नागरिकलाई दण्डित गर्नुभन्दा पहिले सचेतना र पूर्वाधार विकासमा लगानी गर्नु नै दिगो समाधान हो। यातायात क्षेत्रका अनुभवी व्यक्तिहरू र सुरक्षाविदहरूका अनुसार जरिवानाले मात्रै सडक दुर्घटना कम हुँदैन। सडक सुरक्षामा पनि विशेष ध्यान दिन जरुरी छ। जस्तो सडक प्रयोगकर्तालाई पर्याप्त शिक्षा र सचेतना दिने, सडकको अवस्था सुधार गर्ने र स्पष्ट सङ्केतहरू राख्ने, जरिवानालाई नागरिकको तिर्न सक्ने क्षमता अनुसार वैज्ञानिक बनाउने लगायत नियम पालना गराउनु राज्यको दायित्व हो। तर नियमहरू व्यवहारमा लागू गर्न सकिने र न्यायपूर्ण हुनुपर्छ। भौतिक पूर्वाधारको विकासै नगरी केवल जरिवानाको डर देखाएर सडक सुधार गर्न खोज्नु भनेको घोडाभन्दा अगाडि गाडा राखी जस्तै हुन सक्छ। त्यसैले यो विधेयक पारित हुनु अघि जनस्तर र विज्ञहरूको राय समेटेर परिमार्जन गर्न भने आवश्यक देखिन्छ। यति भन्दै आजका लागि हाम्रो सरोकारको समय यति नै। हामी निरन्तर सत्यको खोजीमा रहन्छौँ, जनताको आवाजलाई बुलन्द बनाउँछौँ र न्याय, समानता तथा राष्ट्रिय स्वाभिमानका पक्षमा प्रश्न उठाइरहन्छौँ। तपाईँका सुझाव, प्रतिक्रिया र सरोकारहरू हामीसम्म अवश्य पुर्याउनुहोला। अर्को अङ्कमा थप विशेष रिपोर्टसहित भेट्नेछौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।